नमस्कार, हामी युज्ञान मिडिया प्रणालीद्वारा सञ्चालित युज्ञानडेली.com अनलाइन आज कोहलपुर माध्यमिक विद्यालय कोहलपुर 11 टाउन प्लानिङ बाँकेमा छौँ र यहाँ तपाईँलाई हामीले शिक्षक कर्मचारी विवरण 2081 देखाइरहेका छौँ। कोहलपुर माध्यमिक विद्यालय शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरूको नामावली छ यहाँ। यसै गरी विद्यालय गुठी सञ्चालक समितिका पदाधिकारी हुनुहुन्छ र माथि फेरि फोटोहरू सजाएको छ। हामी हेड सर शङ्ख प्रसाद नेउपानेको कक्षामा छौँ र संयोग भन्नुपर्छ आज हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष झगु गिरि पनि यहीँ हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार,
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
यसपालि विद्यार्थी सङ्ख्या कति पुग्यो?
यसपालि 750 पुगिसक्यो। अब हामीले केही क्लासहरू चाहिँ बन्द गरेका छौँ, चाहिँ भर्ना बन्द गरेका छौँ। अब केही क्लासलाई मात्रै, जस्तै अब 8मा अनि युकेजी र 7मा मात्रै चाहिँ अब भर्ना हुने छ, 9मा र 10मा यति मात्रै छ, अरू सब बन्द गरिसकेको अवस्था हो। हाम्रो 3 दिनदेखि 4 दिन चाहिँ भर्ना खोल्ने अवस्था छैन। त्यही भएर अब अहिले चाहिँ त्यही पनि 8-10वटा कोठा बनाउँदा सेक्सन खोलेर पढाउने गरिरहेका छौँ। अब सेक्सन नखोल्दासम्म गाह्रो थियो, अहिले अब हामीले चाहिँ 4वटा सेक्सन चाहिँ थपेर पढाउँदैछौँ।
विद्यार्थी बढ्दैछ,
विद्यार्थी बढ्दैछ, विद्यार्थी त आउने लहर छ, खुसी छु।
खुसी हुनुहुन्छ नि? ल हामी प्रिन्सिपल शङ्ख प्रसाद नेउपानेसँग कुरा गर्छौँ।
अब केही पनि
सर के छ स्कुलको अब जस्तो अध्यक्षज्यू त खुसी हुनुहुन्छ, तपाईँको के छ?
हजुर, ठिक छ। हजुर, एकदम खुसी नै छु म पनि। अहिले अघिल्लो शैक्षिक सत्रभन्दा यो शैक्षिक सत्रमा विद्यार्थीको चाप अझै बढिराखेको छ, भर्ना हुने क्रम अझै चाहिँ बढिराखेको छ। केही नयाँ विद्यार्थीहरू आइसक्नु भएको छ र केही पुरानो विद्यार्थीहरू अब यो विभिन्न कारणहरूले गर्दा अहिले शिक्षक आन्दोलन पनि छ, यो कारणले गर्दा चाहिँ पहाडतिरको विद्यार्थीहरू अझै आइपुग्न बाँकी छ, पुरानो विद्यार्थीहरू।
आइपुग्नु बाँकी छ है।
हजुर,
अनि शिक्षकहरू, आवश्यक शिक्षकहरूको पदपूर्ति कतिको भएको छ?
शिक्षकहरू हालसम्म चाहिँ शिक्षक सङ्ख्याले चाहिँ कभर गरिराखेको छ। अब कक्षा कोठामा चाहिँ विद्यार्थीको चाहिँ उच्च चाप भएको हुँदा हामीले सेक्सन विभाजन गर्ने तयारीमा गरेका छौँ। अब त्यसको लागि शिक्षकको पनि आवश्यकता देखिन्छ। त्यो क्रम अहिले जारी छ
धन्यवाद प्रिन्सिपल सर। अध्यक्ष र प्रिन्सिपलसँगै कुरा गर्न पाइएको छ होइन, रोचक कुरा हो।
एकदम।
अध्यक्षज्यू, अब तपाईँलाई भवनको आवश्यकता छ होइन, नगर सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, सबै सरकारसँग तपाईँको सम्बन्ध राम्रै भएको पनि सुनिन्छ। यो भवन, थप भवनका लागि चाहिँ के पहल गर्ने भइरहेछ?
अब हामीले नगरपालिकासँग पनि समन्वय गरिराखेका छौँ र ल ठिकै छ हुन्छ भन्ने कुरा भएको छ। त्यतिमै अहिलेसम्म चाहिँ केही भएको छैन। अब जहाँसम्म लाग्छ आशामा छौँ। अब यहाँ त भवन
कतिवटा भवन चाहिन्छ कोहलपुर माध्यमिक विद्यालयलाई?
अब हामीलाई चाहिँ 4 कोठा तल 4 कोठा माथि भयो भने केही होला। अब विद्यार्थीहरू अहिले कोठाको फेरि कोठाको अभावले अहिले चाहिँ 8वटा कोठा थप्दाखेरि कोठाको अभावले अब भर्ना चाहिँ गर्न सक्ने अवस्था छैन।
तपाईँहरूले धेरै अहिले पूर्वाधार निर्माणहरू गरिराख्नु भएको छ तपाईँ अध्यक्ष भएपछि होइन, खेल मैदान, मन्दिर, विज्ञान प्रयोगशाला यी सबै तयार छ?
अब खेलकुद पनि डुबान छ, ठेक्का भएको भन्ने कुरा सुनिन्छ। अब अहिलेसम्म केही काम सुधार भएको छैन, 2 वर्ष भयो अरे यो भन्ने सुने हो।
काम सुचारू भएको छैन,
अब अहिलेसम्म डुबानै छ। अब पानी पऱ्यो भने विद्यार्थी त्यहाँ खेलकुदमा जान, मैदानमा जान सक्ने अवस्था छैन। अब ल्याब, खानेपानी, शौचालय अरू चाहिँ व्यवस्थित छ।
व्यवस्थित
अझै एउटा चाहिँ फेरि माथि बन्यो हुनाले एउटा शौचालयको अति आवश्यक छ। एउटा तातो चिसो पानीको फेरि 1000 लिटरको केही नभए पनि अब त्यो नभई नहुने, यो चाहिँ स्वास्थ्यसम्म चाहिँ खेलवाड गर्नु त भएन।
भएन, शुद्ध खानेपानीको लागि भयो।
विद्यार्थीहरूलाई त जसरी हुन्छ शुद्ध खानेपानीको व्यवस्थापन गर्नु पर्यो। एउटा त्यो पनि जरुरी छ। पुरानो चाहिँ पानीले हामीलाई पुग्ने अवस्था छैन। त्यही भएर माथि शौचालय, खानेपानी, त्यसपछि भवनको अति आवश्यक छ। यसलाई अब चाहिँ हजुर लगायत सबैले चाहिँ अब यसमा चाहिँ पहल गरिदिनु होला भन्ने मैले चाहिँ एउटा अनुरोध पनि गर्दछु।
अनुरोध। हस् हस् अध्यक्षज्यू।
धन्यवाद। हस्।
तपाईँले यो पृष्ठभूमिमा देखिरहेको चाहिँ कोहलपुर माध्यमिक विद्यालय परिसर हो। निकै यहाँ अहिले विद्यार्थीको आकर्षण बढिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हामीले विभिन्न विद्यालयहरूमा भ्रमण गरिरहेका छौँ। यो कोहलपुर विद्यालय माध्यमिक विद्यालय परिसर हो।